हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। मेरो सुरुवात तातो पानीसँगै भइसकेको छ। खाली पेटमा तातो पानी खानु सबैजना होइन। त्यसपछि मैले ब्रस गरेँ, मुख धोएर हाफ स्याउ काटेर स्याउसँगै स्ट्रबेरी पनि म खानेवालामा छु खाली पेटमा साथीहरू। र स्याउ म खाइ पनि रहेको छु, खाली पेटमा खानुपर्छ भन्ने मेरो धारणा स्याउहरू चाहिँ, फलफुलहरू चाहिँ होइन साथीहरू। र त्यसपछि म 1-2 घन्टा 9देखि 11 बजीसम्म घामको आनन्द लिएर, तातो घामको आनन्द लिएर बस्छु। बिहान घाम चाहिँ हामीले ताप्नुपर्छ साथीहरू है। बिहान घाम चाहिँ हेल्थको लागि, स्वास्थ्यको लागि एकदमै राम्रो, भिटामिन डी पर्याप्त मात्रामा पाइन्छ। र त्यसपछि म रुममा आएर साथीहरू बराल कुराल गर्न लाग्तिर लाग्छु है त। रुममा आएर बराल कुराल गर्नुतिर दिनभरिको अब साथीहरू दिनभरि काम पनि गर्नु पऱ्यो बिहानदेखि लिएर होइन। घरको सरसफाइ पनि गर्नु पऱ्यो, आफ्नो सरसफाइ पनि गर्नु पऱ्यो, बराल कुराल गर्नु पऱ्यो, टक्क लगाएर बसी बसी उठी उठी यताउति गरेर सरसफाइ त गर्नै पऱ्यो होइन साथीहरू। आफ्नो सरसफाइ गर्नुपर्छ, ध्यान दिनुपर्छ साथीहरू, एकदमै हेल्दी हुनुपर्छ मेरो साथीहरू। त्यसपछि आएर म आफ्नो सुतेको बेडको च्यान ब्ल्याङ्केटहरू मिलाउँछु साथीहरू है। तपाईँहरू पनि मिलाउनु नि, बिहान उठ्ने बित्तिकै आफ्नो बेडलाई चिटिक्क पारेर मिलाएर ब्ल्याङ्केट मिलाएर राख्नु होला। त्यसपछि ढ्यान्टरान त हजुरलाई म मेरो एउटा सानो महल जस्तो भनौँ कि घर भनौँ कि रुम भनौँ कि जे भने पनि यो एउटा रुम छ साथीहरू। मेरो रुमलाई हेर्नुहोस्, मेरो रुमको दर्शन गर्नुहोस्। हेर्नु, यो मेरो बेड मैले अघि मिलाइसकेर चिटिक्क पारिसकेको छु कोठाहरू। आफ्नो कोठालाई जे जस्तो भए पनि चिटिक्क पारेर राख्नुहोस्, घर होस् या नहोस् चिटिक्क पारेर राख्नु है साथीहरू। अनि हेर्नुहोस्, यो मेरो बेड हो, म सुत्ने बेड हो यो। मेरो कोठा हेर्नुहोस् साथीहरू, यही हो मेरो घर कोठा, जे भए पनि यही एउटा छ। र साथीहरू म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यो चाहिँ मेरो मम्मीको चर्खा हो है। यो चर्खामा चाहिँ मम्मीले त्यो हुन्छ नि बत्ती बाल्छ नि, त्यो 5 सुते, 16 सुते, 8 सुते हो, त्यो बत्ती बाल्नुहुन्छ। मेरो मम्मी धेरै मिहिनेत गर्नुहुन्छ साथीहरू। यो बत्ती अर्को फुलबत्ती पनि काट्नुहुन्छ है साथीहरू, तपाईँलाई चाहिन्छ भने अर्डर गर्नु होला है। र मेरो मम्मीले चाहिँ यसरी बत्ती काट्नुहुन्छ, म तपाईँलाई देखाउँछु होइन। त्यो चर्खाले यसरी डल्लो बनाएर यसरी बत्ती निकाल्नुहुन्छ, यसरी डल्लोबाट 5 सुते 16 सुते बत्ती बनाउनुहुन्छ है साथीहरू। तपाईँलाई पनि चाहिन्छ भने अर्डर गर्नु। अर्को फुलबत्ती पनि बनाउनुहुन्छ। र त्यसपछि आएर म 3 घन्टापछि चाहिँ म आफ्नो लन्च गर्छु। लन्चसँग हेर्नु मेरो दुईवटा थाल छ, एउटा सलाद छ, एउटा अर्को भात। अनि यो चाहिँ तरुलको तरकारी हो है साथीहरू। तरुल टक्क ग्रेभी बनाएर बनाएको मेरो मम्मीले बनाउनु भएको। भात र तरुल टक्क मजाले खानुपर्छ। पहिला सुरुमा म सलाद खान्छु, सलाद खाएपछि म आफ्नो लन्च गर्छु है त साथीहरू। सब्सक्राइब गर्नु होला। हस् त।